प्रस्तुत छ २०८० साल आषाढ महिनाको 15 गते शुक्रबार, तदनुसार 30 जुन सन् 2023 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ श्रीदेव्यै नमः। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 15 गते तदनुसार 30 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ शुक्ल द्वादशी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा तुला राशिका वा विशाखा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुख दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत २०८० साल आषाढ महिनाको 15 गते शुक्रबार, तदनुसार इस्वी सम्वत २०२३ जुन महिनाको 30 तारिक, साके 1945, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज असारको 15 अर्थात् दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस र कमरेड पुष्पलाल जयन्ती। आजको मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथ्व बेलुका 10:03 सम्म, त्यसपछि त्रयोदशी तिथि, विशाखा नक्षत्र दिउँसो 1:33 सम्म, त्यसपछि अनुराधा नक्षत्र, चन्द्रमा तुला राशिमा बिहान 7:33 सम्म, त्यसपछि वृश्चिक राशिमा। साध्य योग मध्यरात्रिपछि 12:02 सम्म, त्यसपछि शुभ योग। सुरुमा बबकरण दिउँसो 10:28 सम्म, त्यसपछि बालवकरण बेलुका 10:03 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा मातङ्ग चन्द्रवर्ण सेतो बिहान 7:33 सम्म, त्यसपछि रातो। चन्द्र दिशा पश्चिम बिहान 7:33 सम्म, त्यसपछि उत्तर। योगिनी दिशा नैऋत्य बेलुका 10:03 सम्म, त्यसपछि दक्षिण। बारसुल पश्चिम बाण पञ्चकमध्ये रोग बाण बेलुका 8:15 पछि। कालराहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य।
आज सूर्योदय बिहान 5:13 र सूर्यास्त साँझ 7:02। त्यस्तै चन्द्रोदय दिउँसो 3:35 र चन्द्रास्त भोलि बिहान 2:34। आज बिहान 7:33 भन्दा पहिले जन्मिएका बालबालिकाको तुला राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृश्चिक राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 10:24 देखि 12:08 सम्म। यमघण्ट दिउँसो 3:35 देखि 5:18 सम्म। गुलिककाल बिहान 6:57 देखि 8:40 सम्म। त्यस्तै रोगबार बेला दिउँसो 1:51 देखि 3:35 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:40 देखि 12:35 सम्म। शुभ बार बेलाको समय दिउँसो 12:08 देखि 1:51 सम्म। अनि अमृत बार बेलाको समय बिहान 8:40 देखि 10:24 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 7:33 पछि पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि शनि प्रदोष व्रत र सांसद दिवस। भोलिको मुहुर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ, तर बिहान 7:33 चन्द्रमाले राशि परिवर्तन गरी वृश्चिक राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा र केतु, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, सातौं भावमा मेष राशिमा बृहस्पति र राहु, नवौं भावमा मिथुन राशिमा सूर्य र बुध, दशम भावमा कर्कट राशिमा मंगल र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा देखिए पनि आज तुला र वृश्चिक राशिमा रहने चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज मित्र र परिवारसँग सम्बन्धित भावनाले तपाईलाई चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय हो, तर जोखिम र सङ्कट मोल लिएर गरेको कामको परिणाम लाभदायी हुन सक्छ। व्यापारीको कुरा गर्दा चुनौतीका बीच सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। जागिरेको कुरा गर्दा महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सहिसाब गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने इच्छा पूरा हुने दिन हो। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय हो। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको जाति हुन्छ। गृहिणीहरूका लागि भविष्यको चिन्ताले सताउने समय हो, तथापि शान्त र संयम बन्नु उचित हुनेछ। जीवनसाथी र घर परिवारसँगै रमाएको जाति हुन्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। बिहान 7:33 देखि नै अष्टम भाव अर्थात् सङ्कटको घरमा चन्द्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान गर्ने दिन हो। अतः सुरुमा रामरमाइलो र मौजमस्तीमा दिन बिताउने मनसाय बन्नेछ।
तर पनि बाध्यतामा खुम्चनु पर्दा दिक्क लाग्नेछ। दिउँसोसम्म केही सकारात्मकता देखिन सक्छ। पारिवारिक जीवन पनि सामान्य ढङ्गले अघि बढ्नेछ। तर अपराह्नदेखि प्रत्येक काममा बाधा अड्चन आउने एवं आपसी सम्बन्धमा समेत किचलो र विवाद हुने सम्भावना छ। भनेको कुराले पनि विपरीत अर्थ प्रदान गर्नेछ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ। स्वास्थ्य पक्ष पनि कमजोर रहेको छ। अझ सवारी हाँक्दा वा बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धर्म राजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज न्यायिक वा प्रशासनिक क्षेत्र, सामाजिक काम अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहेका व्यक्तिले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्ने राम्रो समय छ। आजको क्रियाकलाप र प्रयासबाट उत्तरोत्तर उपलब्धि लिन सकिनेछ। चलिरहेको दिगदारी र अन्य मनस्कताको निकास पाउने समय हो। थोर बहुत आर्थिक समस्या हल हुन सक्छ। कुनै यन्त्र वा उपकरणको किनमेल गरिनेछ। बिहानी पर्ख तर्क, बहस र झैझगडाको परिस्थिति देखिन्छ, तर अपराह्नपछि मनमा खुसी र प्रफुल्लता बढ्नेछ। साँझपख आत्मीय मित्रसँग भेटघाट वा भलाकुसारी हुन सक्छ। माया, प्रेम, खानपिन एवं भेटघाटको अनुकूलता मिल्नेछ। छैटौं र सातौं घरमा चन्द्रगोचर रहने हुँदा कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। व्यापारीको कुरा गर्दा मोजमस्ती र आनन्दका लागि समय निस्कनेछ। तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने संकेत छ। कर्मचारी वा जागिरेका निमित्त पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। विदेशी प्रयोजनको काममा वैराग्य र निराशताका भाव मडारिन सक्छन्। तर आज कुनै फाइदा हुने क्षेत्रमा आकर्षण छ वा स्थान परिवर्तन गर्ने मुडमा हुनुहुन्छ भने काम थाल्नुहोस्, लाभ हुनेछ। गृहिणीहरूका लागि गृहस्थी जीवन र पारिवारिक सुखको आत्मिक अनुभूति प्राप्त हुनेछ। पति पत्नीले एक आपसमा एउटा सुखद अनुभूति साझा गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने सुख सुविधाप्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज सकारात्मक र व्यवहारिक सोचको विकास हुनेछ। घरका बुजुर्ग सदस्यहरू जस्तै हजुरबा, हजुरआमा आदिको सुझाव मनन गर्दा उन्नतिको नयाँ सोपान फेला पार्न सकिनेछ। प्रारम्भमा चेला चपेटा वा छोराछोरीबाट सन्तोष प्राप्त हुने समय छ, तर अपराह्नमा मनमा रिस, घमण्ड र अहंकारको प्रवेश हुनेछ। त्यसैले उत्ताउलो र भड्किलोपन त्यागेर अघि बढ्नु ठिक हुन्छ, नत्र तर्क, बहस र वादविवादको स्थिति पनि आउन सक्छ। न्याय, कानुन र प्रशासन नै कार्यक्षेत्र छ भने तपाईँले अहम भूमिका निर्वाह गर्नुपर्ने र केही न केही फाइदा लिने दिन हो। पाँचौं र छैटौं भावमा चन्द्रगोचर रहेकाले आफूलाई अरूभन्दा फरक साबित गर्न प्रयास गर्ने दिन हो। मनोद्वेग र रिसराग बढ्ने समय भएकाले घर व्यवहारमा आफूलाई संयमित ढङ्गले प्रस्तुत गर्नुपर्छ। तर्क वा बहसमा विजय प्राप्त हुनेछ। व्यापार बट्टाको कुरा गर्दा कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्नेछ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउन आवश्यक छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। परदेशको बसाइ छ भने आकस्मिक रूपमा नचिताएको ठाउँबाट विशेष लाभ पाउन सक्नुहुन्छ। कमाएको केही अंश साथीभाइ, भाइबहिनी वा छोराछोरीको चाहना पूरा गर्न खर्च गर्नुपर्छ।
गृहिणीहरूका लागि स्वास्थ्य स्थितिमा कमजोरी देखिए पनि आनन्द र तिर्सनामा वृद्धि हुने दिन हो। स्वभावमा अस्वाभाविकता देखा पर्नेछ। कलहबाट टाढिएको जाति हुन्छ। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि शुभ रङ रङ्गीबिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवता भ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज घरायसी समस्यामा केन्द्रित रहनु पर्नेछ। आर्थिक पाटो पनि बलियो देखिँदैन, तथापि प्रयास गरेमा देखिएका चुनौती र बाधा अड्चनलाई दूर गर्न सकिनेछ। वैदेशिक रोजगारी वा उक्त प्रयोजनको काम नै कार्यक्षेत्र हो भने आज धेरथोर लाभ पनि हुन सक्छ। प्रेम जीवन र गृह सुखका लागि त्यति अनुकूल समय देखिँदैन, तर किशोर किशोरी आत्मरतिमा वा मनोरञ्जनमा रमाउनेछन्। बेलुकी पख ज्ञानमूलक र आध्यात्मिक विषयवस्तुको मोह जाग्नेछ। छोराछोरीको चिन्ताले सताउन सक्छ। समग्रतामा बुद्धि र विवेकको प्रयोग गर्न सके धेरथोर लाभ पाउने दिन हो। बिहानी पख चौथो घरमा देखिए पनि आज मूलतः विद्या स्थानमा रहेको चन्द्रमाको प्रभावले भावुक र संवेदनशील बन्न सकिन्छ। तर पनि बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नुपर्छ। जस्तै चुनौतीपूर्ण काम भए पनि सफलता मिल्नेछ। परीक्षा र प्रतिस्पर्धामा विजय प्राप्त हुने दिन हो। व्यापारिक प्रयोजनको काममा पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन हो। कर्मप्रति समर्पित हुनुपर्छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्न नबिर्सिनुहोला। नोकरी गर्नेका लागि बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन, जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ व्यवसाय वा रोजगारीको खोजी गरेमा प्रयास सफल हुने समय हो। तर शत्रु र प्रतिस्पर्धीको गतिविधिप्रति सचेत हुनु ठिक हुन्छ। गृहिणीहरूका लागि पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनोमालिन्य बढ्न सक्ने समय छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। विद्यार्थीहरूका लागि अलि धेरै मेहनत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप, सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नीति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आक्रामक व्यवहारका कारण आफन्त वा शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेगमा नियन्त्रण गर्दै व्यवहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा, स्थिर सम्पत्ति र वाहन सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्छ। दौडधुप गर्नुपर्ने काम वा भ्रमणमूलक कामबाट आर्थिक सन्तुलन कायम हुनेछ। जागिरेको कुरा गर्दा कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नाता गोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा सहयोगको भावना पलाउने दिन हो। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्नेछ। हिसाब किताबको कुरा हो भने पछि हट्नु ठिक हुन्छ। प्रेम जीवनमा सँगीसाथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। छात्र छात्राको कुरा गर्ने हो भने रमझममा बोलिँदा पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाति हुन्छ। पराक्रम स्थान र सुखभावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः अलि बढी नै खट्नुपर्ने वा लगानी बढाउनु पर्ने समय छ। तथापि घाटा लाग्ने वा बेफाइदा नै हुने दिन पनि होइन। आज अरूमाथि भर परेर ढुक्क हुनु हुँदैन, किनभने ठूला आशा देखाउने र आश्वासन दिनेहरूबाट नै असहयोग हुने परिस्थिति बन्नेछ। बरु आज अरूका जिम्मेवारी समेत बोकेर अघि बढ्ने बाध्यता आइलाग्छ। दिनको सुरुवातमा सामाजिक र परोपकारका क्षेत्रमा केही समय व्यतीत हुन सक्छ, तर अपराह्नपछि असहज परिस्थिति खडा हुने समय हो। आर्थिक सङ्कट र मानसिक तनावमा वृद्धि हुनेछ। साँझ पख घर परिवारभित्रका समस्यामा केन्द्रित हुनुपर्ने देखिन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज राम रमाइलो त्यागेर पराक्रमी र सामाजिक क्रियाकलापमा संलग्न हुने दिन छ। सिर्जनात्मक र रचनात्मक क्रियाकलापमा जुट्न सकिन्छ। वित्तीय कारोबार वा व्यापारिक लगानीका दृष्टिले नयाँ काम गर्न उचित समय छ। अझ साझेदारीमा कुनै कामको थालनी गरेमा धनार्जनका नयाँ र वैकल्पिक मार्गहरू देखा पर्नेछन्। विगतमा गरेको कर्मको प्रतिफल पाइनेछ। घर परिवारका साथमा सानोतिनो यात्रामा निस्कने योग छ। बदलिदो समयसँगै मनोवृत्तिमा समेत परिवर्तन हुनेछ। समग्रतामा पराक्रम बढ्ने, मान प्रतिष्ठा पाइने र सामाजिक मर्यादामा अभिवृद्धि हुने सुन्दर दिनको आगमन भएको छ। दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा धार्मिक र सामाजिक प्रयोजनका काममा चासो बढ्ने समय छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुनेछ। महत्त्वपूर्ण कार्य सम्पन्न हुनाले आत्मविश्वास बढ्नेछ। व्यवसायीहरूका लागि कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ देखिन्छ। कर्मचारी वा जागिरीका निमित्त सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। विदेशी प्रयोजनको काममा रुचि हुने छैन। बरु रहस्य, अध्यात्म, तन्त्र मन्त्र र जादु टुनाका विषयमा रुचि बढ्न सक्छ। तर पनि नसोचेको धन हातमा आइपुग्ने दिन छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा कुनै पुरानो कुरामा मन अल्मलिन सक्छ। पुराना विषयले तनाव बढाउने दिन हो, त्यसैले आफूलाई सम्हालेको जाति हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईप्रति आकर्षित भएको हुनुपर्छ। अतः उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज आफन्तको सहयोग जुटाएर कुनै काम निकाल्न सकिने दिन हो। लामो समयदेखि खरिद गर्न चाहेको कुनै वस्तुको किनमेलका लागि वातावरण तयार हुनेछ। घर गृहस्थीमा आवश्यक कुनै भौतिक सामान खरिद गर्ने बाध्यात्मक परिस्थिति पनि खडा हुन सक्छ। बिहान बित्न साथ धनागमका नयाँ विकल्प के हुन सक्छन् भनी घोत लिन सक्नुहुन्छ। सेयर कारोबारप्रति आकर्षण छ भने जान्ने र अनुभवीको राय लिएर रकम लगानी गरेमा भविष्य सप्रनेछ। डुब्न लागेको धन उठाउने प्रयास गर्नुहोला। बेलुकी पख चेलीबेटी वा नाता गोतासँग भेटघाट हुँदा रमाइलो हुनेछ। लग्न भावमा र धनस्थानमा चन्द्रगोचर रहेकाले आफ्नो शब्द र वचनले कसैको मन नदुखोस् भन्ने कुरामा ख्याल राख्ने समय हो, किनकि राम्रो वचनको मूल्य धेरै हुन्छ, तर दुर्वचन मूल्यहीन हुन्छ। तर यसबाट अमूल्य सम्बन्धमा आघात पुग्न सक्छ। व्यापारीको कुरा गर्दा कामबाट फाइदा हुनेछ। रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल हुनेछन्, तर नातागोता र करकुटुम्बका काममा खट्नु पर्दा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। परदेशको बसाइ छ भने प्रेम सम्बन्ध र दाम्पत्य सुखका लागि महत्त्वपूर्ण दिन छ।
पारिवारिक वातावरण पनि सुमधुर रहनेछ। घुमघाम र मस्तीमा खर्च बढ्नेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्नेछ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिनजान हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। विद्यार्थीहरूका लागि अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज नयाँ कामका लागि विचार र धारणा सलबलाउने समय हो। दिन ढल्दै जाँदा पुनः जोस जाँगरमा वृद्धि हुनेछ। कुरा काट्ने, खिसीट्युरी गर्ने र डाहा गर्नेहरूको मनोबल कमजोर बन्नेछ। इष्टमित्रले पनि अब तपाईँका कुरा सुन्न थाल्नेछन्। बन्द व्यापारमा देखिएको बाधा र अवरोध फुकाउने विषयमा विचार विमर्श हुनेछ। समग्रतामा मिश्रित प्रभाव रहेको दिन हो। दुःख सुख, आय व्यय, सफलता असफलता उस्तै उस्तै रहनेछ। सुरुमा हाँके ताकेको काममा बाधा देखिए पनि अन्त्यमा सफलता प्राप्त भई छाड्ने समय हो। दान पुण्य र परोपकारका क्षेत्रमा आकर्षण देखाएमा भाग्य वृद्धि हुनेछ। बिहानी पख 12 भावमा चन्द्रमा भए पनि बिहान 7:33 देखि तपाईँको राशिमा रहेको चन्द्रमाको प्रभावले निर्णय क्षमतामा निखार आउनुका साथै कार्यक्षेत्रमा सहजता आउने तथा मनमा रचनात्मक क्षमताको विकास हुने राम्रो दिन छ। पहिचान दिलाउन तथा कलात्मक भावनालाई प्रस्फुटन गर्न समय अनुकूल देखिन्छ। व्यापारीको कुरा गर्दा परिवारमा सुख सुविधाको जोहो गर्ने समय हो। फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो गर्न सकिनेछ। नोकरी गर्नेका लागि आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा बहस र विवादमा पकड भएको समय छ, तर शत्रु एवं प्रतिस्पर्धी बलिया देखिन्छन्। तौलेर बोलेको ठिक हुन्छ। गृहिणीहरूका लागि एक आपसमा अहंकार र एटिट्युडको प्रवेश हुनु राम्रो होइन। जीवनसाथीसँग कुनै पनि कुरो नलुकाउनुहोला, नत्र भविष्यमा कलहको बीजारोपण हुन सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यवहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन हो। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ गर्नु हुँदैन। व्यापार बट्टाको कुरा गर्दा आम्दानीमा उतार चढाव आउने दिन हो। सामान्य मानेको लापरवाहीले समेत दण्ड वा जरिवानामा पर्न सकिन्छ। जति सक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। जागिरीको कुरा गर्दा सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारमा माङ्गलिक कार्यको कुराकानी वा पूजापाठ आदिको आयोजना हुन सक्छ। प्रेम प्रणय र भावनामा मनको आकर्षण रहनेछ। गृहिणीहरूका लागि खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय हो। आर्थिक तनावले पति पत्नीका बीचमा सुलह नहुने गरी विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। बिहानको केही समय राम्रै देखिन्छ, तथापि दिनभरि बाह्रौं घरमा चन्द्रमाको उपस्थिति रहनाले मन भारी हुने र शरीरमा आलस्य जाग्ने परिस्थिति छ।
बिहानी पखको प्रयासले बन्द व्यापार र उद्योग धन्दामा आशावादी बन्न सकिन्छ। सामाजिक गतिविधि र परोपकारी काममा समेत सक्रियता जनाइनेछ, तर बेलुकी पख खिन्नता बढ्नेछ। झर्को फर्को गर्न मन लाग्छ। मनमा उदासी छाउनेछ। गर्ने पर्ने कामधन्दामा समय दिन मन लाग्दैन। चलिरहेको काममा पनि बाधा वा अवरोध हुनेछ। अचानक व्यवहार बढ्न सक्छ। अनलाइन मार्केटिङमा पनि घाटा हुनेछ। गुप्त शत्रुबाट पनि सतर्कता अपनाउनु पर्छ। सहकर्मी वा आफन्तसँग व्यवहार गर्दा लचिलो बन्ने तथा विनम्रता प्रदर्शन गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज व्यस्तताका बीचमा समय बित्नेछ। तथापि आफ्ना लागि समय निकालेर आफूभित्रका कमी कमजोरीको मूल्याङ्कन र विश्लेषण गरेमा व्यक्तित्वमा सकारात्मक परिवर्तन ल्याउन सकिने सुन्दर समयका आगमन भएको छ। तर प्रेम, हार्दिकता र भावनाका दृष्टिले कमजोर दिन रहेको छ। कर्मप्रतिको समर्पण भाव बढ्नेछ। अनुयायी वा सहकर्मीहरूले खुसीको कुरो सुनाउनेछन्। इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। पद प्रतिष्ठा प्राप्तिको प्रयास सफल हुनेछ। अझ अपराह्नदेखि व्यक्तित्वलाई कसरी उन्नत बनाउने भन्ने विषयमा केन्द्रित भइनेछ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा गरेको लगानीको राम्रो प्रतिफल मिल्नेछ। दशौं र एघारौं भावमा चन्द्रगोचर रहने हुँदा दाजुभाइको सरसहयोगमा केही समय बिताउनु पर्ने हुन्छ। त्यस्तै परिवारजनका आवश्यकता वा छोराछोरीको उन्नति प्रगतिका निमित्त पनि खट्नुपर्ने समय छ। राज्य पक्ष वा प्रशासनिक कामका साथै प्रतिष्ठा जोडिएको काममा सफलता मिल्नेछ। व्यापारिक प्रयोजनको काममा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिनेछ। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी वा जागिरीका निमित्त शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्गे फाइदा हुनेछ। विदेशी प्रयोजनको काममा परिवारमा नयाँ सदस्य वा अतिथिको आगमन हुन सक्छ। मिहिनेत गर्दा लक्ष्यको नजिकै पुग्न सकिनेछ, तर मनमा छटपटी र कौतूहलता व्याप्त हुनेछ। गृहिणीहरूका लागि सुख सुविधा वा सजावटका सामान वा भाँडाकुँडा खरिद गर्न अनुकूल समय छ, तर घर व्यवहार र दैनिक कामधन्दामा निकै खट्नुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज पारमार्थिक र जनकल्याणका काममा खट्नुपर्ने समय हो। दाम्पत्य सुख, प्रेम सम्बन्ध तथा पारिवारिक स्थितिमा शुभ फल पाइनेछ। बौद्धिक क्षेत्र, सृजनात्मक काम र रचनात्मक क्रियाकलापमा सफलता मिल्नेछ। सामान्यतया आर्थिक पाटो पनि सबल नै देखिन्छ। अब कार्यक्षेत्र र व्यापार व्यवसायमा परिश्रमका साथमा लाग्नुपर्ने समय छ। चिन्तन गर्नुहोस्, योजना बनाउनुहोस्, सँगी साथीको मद्दत लिनुहोस्। हाँकेताकेको कुरामा लाभमूलक परिणाम प्राप्त हुनेछ, तर दैनिक व्यवहार र काम धन्दामा कामको चाप बढेको अनुभूति हुनेछ। बेलुकी पख घरका वृद्ध सदस्य वा कुनै आफन्तको सेवा शुश्रूषामा खट्नुपर्ने समय हो। 9 र 10औं भावमा चन्द्रगोचर रहेकाले कर्तव्यप्रति सचेत हुने तथा जिम्मेवारी बोध हुने राम्रो दिन छ। सरकारी कामका माध्यमबाट लाभ लिन सकिनेछ। अझ समाजसेवा वा राजनीति नै कार्यक्षेत्र हो भने मान सम्मान पाउन सक्नुहुन्छ। व्यापार वा कारोबार गर्नेका लागि सामाजिक र राजनैतिक हैसियत निर्माणका दिशामा केही लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुल्झाउन उपयोगी समय छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परदेशको बसाइ छ भने पारिवारिक उत्थानका निम्ति कुनै महत्त्वपूर्ण कार्य प्रारम्भ गर्ने मनसाय बन्नेछ। आर्थिक लगानीको समय छ। सञ्चार माध्यमबाट शुभ समाचार आउनेछ। गृहिणीहरूका लागि निकै धपेडी गर्ने बेला छ। काम गर्दा अनेकानेक बाधा हुन सक्छन्, तथापि दोहोर्याएर प्रयास गरेमा सबै काम सम्पन्न हुने दिन हो। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज चुनौती र सङ्घर्षले छाडेको छैन। यद्यपि आजबाट सकारात्मक र आशावादी भएर प्रयास गर्ने समय हो। कर्मप्रति निष्ठा राखी अघि बढ्दा अन्त्यमा सफलता नै आर्जन हुन सक्ने सुन्दर समयको आगमन भएको छ। नैराश्य त्यागेर दिनचर्याका सामान्य गतिविधिमा सहजता देखाउनु ठिक हुन्छ। सृजनात्मक कामबाट सन्तुष्टि मिल्नेछ। दिन छिपिँदै जाँदा भाग्यबल बढ्दै जानेछ। हाँके ताकेका काममा सफलता मिल्नेछ। इष्टमित्र र मान्यजनसँग भेटघाट हुनेछ। दैनिकी सञ्चालनका क्रममा होचो अर्घेलो सहनु परे पनि बेलुकी पख अनुहारमा एउटा छुट्टै तेज देखा पर्ने दिन हो। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 7:33 देखि भाग्यस्थानमा रहेको चन्द्रमाको प्रभावले घर परिवार, आफन्त र साथीभाइको सहयोग गर्न तत्परता देखाउने समय हो। तर पनि आफू त्यति हलुका बन्नु हुँदैन, जसबाट उनीहरूले तपाईँको कमजोरी र उदार स्वभावको अनावश्यक फाइदा उठाउन सकुन्। व्यवसायीहरूका लागि इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबथोक होइन। आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्छ। नोकरी गर्नेका लागि अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मौखिक अभिव्यक्तिका माध्यमबाट नयाँ अवसर मिल्न सक्छ। हातमा अचानक नसोचेको धन प्राप्त हुनेछ। त्यस्तै कारोबार विस्तारका लागि धन लगानी गर्ने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि आफन्त वा छरछिमेकको काममा खट्नुपर्ने समय छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनेछ। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा परिश्रम र मेहनत गरे अनुरूप भाग्यवृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञानवृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।